आईसीसी टी20 विश्वकप क्रिकेट रोमाञ्चक मोडमा पुगेको छ। सुपर 8 का लागि 7 टोलीले स्थान पक्का गरिसकेका छन् भने अब मात्रै एक टोली बाँकी छ, जसको छिनोफानो गर्न नेपाल निर्णायक बनेको छ। विश्वकप क्रिकेट मैदानमा उत्कृष्ट पारी खेले पनि मात्र एक रनको पराजयले नेपाल सुपर 8 को दौडबाट बाहिरिएको छ। तथापि नेपालको अन्तिम खेलको नतिजाले सुपर 8 को समीकरणमा परिवर्तन आउन सक्नेछ। नेपाल रहेको समूह डी बाट दक्षिण अफ्रिका लगातार 4 जितसहित सुपर 8 मा पुगेको छ, तर अहिलेसम्म समूह डी ले आफ्नो उपविजेता टोली पाउन सकेको छैन। यो दौडमा बंगलादेश सहित नेदरल्यान्ड्स रहेको छ। नेपालले भोलि बिहान खेल्ने बंगलादेशसँगको अन्तिम खेलले समूहको उपविजेता टुङ्गो लाग्नेछ। समूह विजेता दक्षिण अफ्रिकाको 8 अङ्क रहेको छ। यस्तै दोस्रो स्थानमा रहेको बंगलादेशको 4 अङ्क रहेको छ भने सुपर 8 को सम्भावना जीवितै राखेको नेदरल्यान्ड्सको 2 अङ्क रहेको छ। नेपाल र श्रीलङ्का भने एक एक अङ्कसहित सुपर 8 को दौडबाट बाहिरिसकेका छन्। अब अन्तिममा खेलमा बंगलादेशले नेपालको सामना गर्दा नेदरल्यान्ड्सले श्रीलङ्कासँग सामना गर्नेछ। सुपर 8 को दौडबाट बाहिरिसकेका कारण नेपाल र श्रीलङ्का दबाव रहित रूपमा मैदानमा उत्रिनेछन् भने बंगलादेश र नेदरल्यान्ड्स जित्नै पर्ने दबावमा रहनेछन्। नेपाल विरुद्ध बंगलादेशले जित निकाले 6 अङ्कसहित उसको सुपर 8 पक्का हुनेछ, तर नेपालले जित निकालेर नेदरल्यान्ड्सले श्रीलङ्कामाथि पनि जित हासिल गर्यो भने उसले सुपर 8 का लागि बंगलादेशलाई धक्का दिनेछ। तर महत्वपूर्ण कुरा, नेदरल्यान्ड्सले श्रीलङ्कामाथि सामान्य जितले मात्रै सुपर 8 को बाटो खुल्ने छैन। नेट रन रेटका आधारमा अहिले बंगलादेश अगाडि रहेको छ। उसको अङ्क प्लस 0.478 रहेको छ भने नेदरल्यान्ड्सको माइनस 0.408 रहेको छ। यसकारण नेदरल्यान्ड्सले सुपर 8मा पुग्न आफ्नो रन रेट पनि सुधार गर्नुपर्नेछ। हालसम्म सुपर 8का 8 टोलीमध्ये 7वटाको टुङ्गो लागिसकेको छ। समूह ए बाट भारत समूह विजेता बन्दै अर्को चरणमा प्रवेश गरेको छ। यो समूहबाट अमेरिका उपविजेता बन्दै सुपर 8मा स्थान बनाउन सफल भएको छ। यस समूहबाट बलियो टोली पाकिस्तान, क्यानाडा र आयरल्यान्ड समूह चरणबाट बाहिरिन पुगेका छन्। त्यस्तै समूह बी बाट समूह विजेता बनेको अस्ट्रेलिया र उपविजेता बनेको इङ्ल्यान्ड सुपर 8मा प्रवेश गरेका छन्। यही समूहबाट स्कटल्यान्ड, नामिबिया, ओमान बाहिरिएका छन्। समूह सीमा अफगानिस्तान र वेस्ट इन्डिजले अर्को स्थान पक्का गरे पनि समूह विजेता को बन्ने चाहिँ टुङ्गो लाग्न बाँकी छ। शीर्ष दुई टोली मंगलबार एक अर्कासँग आम्ने सामने हुँदैछन्। यस खेलबाट नै विजेता र उपविजेता टुङ्गो लाग्नेछ। सुपर 8 समूह 1मा अफगानिस्तान, अस्ट्रेलिया र भारत तथा समूह 2मा इङ्ल्यान्ड, दक्षिण अफ्रिका, अमेरिका र वेस्ट इन्डिज रहेका छन्। भारतको समूहमा चौथो टोली बंगलादेश वा नेदरल्यान्ड्स मध्ये एक हुनेछन्। टी20 विश्वकपमा भारत समूह 1 को शीर्ष स्थानमा रहँदै लीग चरणको अन्त्य भएको छ। भारतले 4 मध्ये 3 खेल जितेको थियो भने क्यानाडासँगको अन्तिम खेल वर्षाका कारण रद्द भएको थियो। अब यी दुई समूहबाट दुई टोली मात्र सेमिफाइनलमा पुग्नेछन्। सुपर 8मा पहिलो पटक छनौट भएको दक्षिण अफ्रिकी टोली समूह 2 को शीर्ष स्थानमा छ। यसपछि दुवै आयोजक टोली अर्थात् वेस्ट इन्डिज र अमेरिकाको नम्बर आउँछ। इङ्ल्यान्ड अन्तिम स्थानमा छनौट भएको छ। विगतको खेल नतिजालाई हेर्ने हो भने सुपर 8 को समूह 1मा भारतसँगै अस्ट्रेलिया मात्र बलियो टोली देखिएका छन्। अफगानिस्तान, बंगलादेश वा नेदरल्यान्ड्सलाई हराउन धेरै समस्या हुनुहुँदैन। यदि भारतको खेल खस्किएन भने उसको सेमिफाइनल पुग्ने लगभग निश्चित छ। सुपर 8 चरणमा पहिलो राउन्डको अङ्क वा नेट रन रेटको कुनै फाइदा हुने छैन। यहाँ सबै टोलीले एउटै स्तरबाट खेल सुरु गर्नेछन्। प्रत्येक सुपर 8 समूहबाट शीर्ष दुई टोली सेमिफाइनलका लागि छनौट हुनेछन्। पहिलो सेमिफाइनल जुन 27मा ट्रिनिडाडमा बिहान र दोस्रो सेमिफाइनल जुन 27मै गुयानामा बेलुका हुनेछ। टी20 विश्वकपको फाइनल जुन 29मा बार्बाडोसमा हुँदैछ।